सरकारी गुन्डा आमालाई अलपत्र पारे, आमाको व्यवस्था गर भन्दाखेरिमा मलाई कुमले या छातीमा ड्याममा हानेर गएको छ त्यसले।
हिजो लगेर आमालाई मानव सेवा आश्रममा तपाईँले राखेर आज भत्काउन आउनु पर्थ्यो क्या?
होइन हो, अनि त्यसपछि भत्काउन आउनु पर्थ्यो क्या? तपाईँको कुरा सुन्ने ठाउँै बाँकी छैन।
उहाँलाई व्यवस्थित गरिसकेर चाहिँ भत्काउन आउनु पर्थ्यो।
त्यति धेरै मानवीयता थाहा भएपछि तपाईँले गरिदिए भयो नि त।
यो 50 वर्षभन्दा अगाडिको चाहिँ नि घर हो भने 50 वर्षको हिस्टोरिकल भन्न थालेको छ, 50 वर्ष पुरानोलाई संरक्षण गर्नुपर्छ भन्न थालेको छ। खोइ त यसको संरक्षण?
टुक्रा टाक्रा गरेर लगेको जग्गाको हिसाबमा 7, 8, 9 वटा कतिवटा परिवार छ, उहाँहरूले छोडेको अवस्था छ, त्यो छोड्नु पनि पर्छ।
छोडिसक्नुभयो।
अब त्यो कानुन सम्मत नभएको विषयलाई उहाँहरूले जबरजस्ती गरेर बस्न मिल्दैन थियो, त्यो कुरा बुझेर उहाँहरूले छोड्नु भएको हो। कसैले केही सिकाइदियो या कसैको केही कुरा सुनेर उहाँहरू अदालत जानुभयो होला, त्यसैको कारणले चाहिँ यो आज अलि छिटो काठमाडौँ महानगरपालिका चाहिँ अलि छिटो एक्सनमा आयो जस्तो मलाई लाग्छ।
यो बिरामी आमालाई कसले घरमा भाडामा दिन खोज्छ? बिचरा छोरा कोठा खोज्दा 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 हैरान भइसक्यो, 15 दिन भइसक्यो कोठा खोजेको खोजेको पाएको छैन। पाएको भए उसलाई पनि यहाँ बस्नु मन छैन, ऊ बस्दा पनि बस्दैन थियो, जान्थ्यो पनि। तैपनि उनीहरू आफ्नो नबस्नेका निम्ति भत्काइराखेको छ, आधाभन्दा बढ्ता भत्काइसकेको थियो।
नबस्नलाई त भत्काइराखेको छ नि, बस्ने बेलामा किन भत्काएर बस्छ?
यो रमिता गरेर यो नाटक देखाउन जरुरी थिएन नि। तपाईँ आउनुहोस्, हिँड्नुहोस्, त्यो आमालाई खोजेर आउनुहोस्, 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 आउनुहोस्।
एउटा मान्छेलाई त्यसरी भाँडासम्म गर्न तपाईँले पाउनुहुन्न,
त्यसो तपाईँ
त्यो लानुपर्छ। हो।
गर्न पाउनुहुन्न। मानव तपाईँ पनि मानव हो, भोलि तपाईँ पनि बुढा हुनुहुन्छ।
तपाईँ हिँड्नुहोस् न, आमालाई डोजर उठाएर लैजानु। तपाईँ के साइड लाग्नु, तपाईँ फुर्ती नलाउनुहोस्, तपाईँ यता हेर्नुहोस्, यता हेर्नुहोस् ल, तपाईँकै क्यामेरामा ल, तपाईँ
आमालाई व्यवस्था तपाईँले गर्नुपर्छ। ल म हेर्छु, तपाईँ भाग्ने कुरा नगर्नुहोस् न। आमालाई संरक्षण तपाईँले गर्नुपर्छ। तपाईँ किन उता गएर खानुहुन्छ? आमाको संरक्षण गर्नुहोस् न, तपाईँ आमाको संरक्षण गर्नुहोस्। हात के लगाउने? हात कसैले लगाएको छैन। उहाँलाई बोलाएको, हात लगाएको छैन कि बोलाएको, आमालाई तपाईँले बचाउनुपर्छ। आमाको जिम्मेवार तपाईँले लिनुपर्छ। तपाईँहरू बल्ने छ भने बल्ने खाउने, बल्ने छ भनेको बल्ने खाउने, बल्ने छ तपाईँहरूको गुन्डा छ भने गुन्डा देखाउने,
सरकारी गुन्डा आइज आइज, ए खेल्छ सिङ्गल सिङ्गल आइज, कसलाई ठेला तैँले? कसलाई ठेला तैँले? तेरोमा उठा ठेला साला कुकुर हो। ल आइज, ल छोत, ल छोत, ल छोत, आइज आइज,
ल पब्लिक जति सबै चाहिँ अपराधी होइन, तिमीहरू चाहिँ डन, पब्लिक जति अपराधी। तिमी तुरुन्तै आऊ त, तिमी तुरुन्तै आऊ, तिमी जहाँसुकै भए पनि जे भए पनि छोडेर तुरुन्तै यहाँ सीताराम दाईको घरमा आऊ।
यसको जवाफ ल्याउनुहोस्। तपाईँहरूको मेयरलाई सोध्नुहोस्, तपाईँले यसरी बिजोग गरेर किन भत्काइदिनु भयो भन्नुहोस्।
आसमान सङ्गत वडा अध्यक्षज्यू हुनुहुन्छ। दाइ, यो कति क्षेत्रफल छ यहाँ र कस्तो पोखरी बन्दै हो?
यो अब 3 रोपनी 3.5 रोपनी क्षेत्रफलमा पोखरी बन्दैछ।
हजुर
यो पोखरी बनाउनको लागि चाहिँ पशुपति क्षेत्र विकास कोषले काठमाडौँ महानगरपालिकालाई सहमति दिइसके पछाडि काठमाडौँ महानगरपालिकाले चाहिँ यो पोखरी निर्माण गर्न लागेको हो।
हजुर हजुर हजुर
र यसमा अब विभिन्न समयदेखि यहाँ बसोबास गर्दै आइराख्नु भएको व्यक्तिहरूले चाहिँ अब त्यो सार्वजनिक जग्गा ठहरिए पछाडि त्यहाँ उहाँहरूलाई छोड्नको लागि भनेको र अब कतिपयले चाहिँ अब घरहरू भत्काएर गइसकेको, यो कतिपय बाँकी रहेको अवस्थामा अब यो कार्यदेश लिएर काम गर्न आइसके पछाडि आज चाहिँ यो अब छिटो नभत्किएको कारणले गर्दाखेरि चाहिँ यहाँ आज खाली गराउनलाई महानगर प्रहरी बल आएको जस्तो मलाई लाग्छ। यो हिजोसम्म पनि उहाँहरूले भत्काएर लान्छु भनिराख्नु पनि भएको, भत्काउनलाई समय पनि दिएको, तर भत्काउनलाई समय हामीले दिँदै गर्दाखेरि उहाँले जति समय भन्यो बिस्तारै भत्काएर लानु, यो सामानको पैसा आउँछ, तपाईँहरूलाई सहज हुन्छ भनेर मैले नै बोलाएर भनेको पनि उहाँहरूलाई 24 घन्टा 48 घन्टा भनेर त अल्टिमेटम दिएको त लगभग 15 दिन जति नै भइसकेको।
हजुर हजुर हजुर
तैपनि यहाँको अब दाइ, यहाँ सीताराम दाइ नै भन्छु म चाहिँ, अब उहाँ नै आएर भन्दा म लिएर जान्छु सुरु गरेँ भन्नुभयो, ओके भने हामीले मान्यौँ।
हजुर हजुर
तर यो मान्दै गर्दाको बिचमा चाहिँ हिजो समान जिल्ला अदालतबाट चाहिँ एउटा पत्र प्राप्त भयो भन्ने जानकारी भयो। त्यसमा चाहिँ स्टे अर्डरको लागि उहाँहरू अदालत जानुभयो भन्ने कुराहरू आयो।
ए
त्यसमा चाहिँ स्टे अर्डरको कुरा आइसके पछाडि एकातिर हामीसँग सहमति गर्ने, अर्कोतिर मुद्दामा जाने भन्ने कुरा भइसके पछाडि काठमाडौँ महानगरपालिकाले यो पत्र यो अहिले जुन यो प्रहरी बल प्रयोग गरेको कुरा छ, यो चाहिँ अब यो वास्तवमा बिहान म दाइ र दिदीसँगै पनि गफ गर्दै नै थिएँ।
प्रहरी बल डोजर चल्यो भनौँ न।
उता घरमा दिदी आउनु भएको थियो, म कहाँ यसो के गर्ने भनेर र मैले वकिलहरूसँग पनि सल्लाह गर्दै नै थिएँ। अब यहाँ आएर उहाँहरूको आफ्नो काम गरेर जानुभएको अवस्था छ।
हजुर
तर यो मानवीय संवेदना पनि हामीले हेर्नुपर्ने, यो कुराहरूलाई चाहिँ हामीले मध्यनजर गर्नुपर्छ जस्तो मलाई लाग्छ। यही कुरा भन्न चाहन्छु अहिलेलाई।
एकदमै। यो भनेपछि पुरानै पोखरीको पुनर्निर्माण भन्ने कि के हो यो? खास नयाँ हो?
त्यही हो, नयाँ होइन, पुरानै पोखरी हो।
पुरानै। कस्तो खालको पोखरी, कति समय अगाडिको भन्न सकिन्छ?
अब यो समय त एक्ज्याक्ट मैले भन्न सकिनँ, तर यो अब बस्ती नै लिच्छवीकालीन बस्ती हो होइन। त्यस कारणले यहाँ बनेको कुराहरू त्यही हाराहारीमा 200-300 वर्ष अगाडिकै कुराहरू धेरै देखिन्छ। अहिले हामीले बनाउँदै गरेको फल्चाहरू, अहिले हामीले हेर्दै गरेको इनारहरू हेर्दै गर्दाखेरि चाहिँ त्यही देखिन्छ। त्योभन्दा नयाँ चाहिँ पक्कै पनि होइन। अब होइन, हामीले देख्दाखेरि चाहिँ पुरै पोखरी पनि देखेको होइन, होइन।
यो टेन्डर लगाइसकेको हो अब
टेन्डर लागेर कार्यादेश भएर काम गर्ने मान्छे अगाडि आइसकेको अवस्था हो।
कति लगानीमा बन्दैछ?
लगभग 4 करोड चान्चुनको टेन्डर ठेक्का हो। त्यसपछि कतिमा पार्यो त्यो पनि मैले अब त्यो बुझेको छैन, त्यो सूचना पार्टी राखेको होला, मैले हेरेको छैन।
ए बन्छ त तपाईँहरूकै कार्यकालमा बनाउन सक्नुहुन्छ?
होइन, बन्नुपर्छ।
1-1.5 वर्ष बाँकी छ।
अब त्यो बन्ने कुरामा त अब कुनै अब्जेक्सन कसैको छैन, बन्छ। किन बन्नुपर्ने कुरा त बनाउनु पनि पर्छ, संरक्षणको कुरा हो, त्यो गर्नु पनि पर्छ।
भनेपछि यहाँ कति घर परिवार थिए? आज एकजना मात्रै होइन, अरू पनि थियो हुनुहुन्थ्यो होला, उहाँहरू सब
घर परिवार अब यहाँ भएको कुरामा त जग्गा अब विभिन्न टुक्रा टाक्रा गरेर लगेको जग्गाको हिसाबमा 7, 8, 9वटा कतिवटा परिवार छ, उहाँहरूले छोडेको अवस्था छ, त्यो छोड्नु पनि पर्छ।
छोडिसक्नुभयो।
अब त्यो कानुन सम्मत नभएको विषयलाई उहाँहरूले जबरजस्ती गरेर बस्न मिल्दैन थियो, त्यो कुरा बुझेर उहाँहरूले छोड्नु भएको हो। यो आज जहाँ भत्काएको छ उहाँहरू पनि छोड्न मान्नुभएको, मैले अघि नै भने मान्नुभएको, तर पनि अब त्यो कसैले केही सिकाइदियो या कसैको केही कुरा सुनेर उहाँहरू अदालत जानुभयो होला, त्यसैको कारणले चाहिँ यो आज अलि छिटो काठमाडौँ महानगरपालिका चाहिँ अलि छिटो एक्सनमा आयो जस्तो मलाई लाग्छ।
अब कामको लागि तपाईँहरू ढिलो गर्नुहुन्न पोखरी निर्माण?
किन गर्नु होइन, त्यो त तपाईँ देख्नु सक्नुहुन्छ, निर्माण पक्ष आएर फिल्डमा बसिसकेको अवस्था छ भने काममा ढिला हुनुपर्ने कारण छैन।
हस्, धन्यवाद।
हस्।
यस व्यवस्थामा पञ्चायत व्यवस्था भने आजको कुरा होइन नि त। यो 50 वर्षभन्दा अगाडिको चाहिँ नि घर हो भने 50 वर्षको हिस्टोरिकल भन्न थालेको छ, 50 वर्ष पुरानोलाई संरक्षण गर्नुपर्छ भन्न थालेको छ। खोइ त यसको संरक्षण 50 वर्षभन्दा त अगाडिको हो यो। म 55 वर्ष हुन लागिसकेँ, मैले देख्दाखेरि यहाँ थियो, म हुर्केको खेलेको खाएको ठाउँ हो यो। अनि यही हो त नियम, यही हो त यिनीहरूको चाहिँ नि संरक्षण
अब उहाँहरूको जाने ठाउँ छैन। अब
कहीँ पनि छैन, जाने ठाउँ नभएर बिचरा बाध्यताले बस्यो।
कहीँ छैन। तपाईँहरूले टिपेर जहाँ राख्थ्यो उहाँ त्यहीँ बस्ने हो।
त्यही पनि उहाँहरू जाने ठाउँ काहीँ नपाएर, त्यही त हो, डेरा भन्ने कुरा पनि त्यत्तिकै पाइँदैन। सबैले कमाउन सक्ने, पैसा तिर्न सक्छ भने ढुक्क भएपछि बल्ल भाडामा दिने हो, नत्र भने भाडामा हतपत कसैले दिनु पनि खोज्दैन। यो बिरामी आमालाई कसले घरमा भाडामा दिनु खोज्छ? बिचरा छोरा कोठा खोज्दा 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 हैरान भइसक्यो, 15 दिन भइसक्यो कोठा खोजेको खोजेको पाएको छैन। पाएको भए उसलाई पनि यहाँ बस्नु मन छैन, ऊ बस्दा पनि बस्दैन थियो, जान्थ्यो पनि। तैपनि उनीहरू आफ्नो नबस्नेका निम्ति भत्काइराखेको छ, आधाभन्दा बढ्ता भत्काइसकेको थियो।
नबस्नलाई त भत्काइराखेको छ नि, बस्ने बिरामी किन भत्काएर बस्छ?
यो रमिता गरेर यो नाटक देखाउन जरुरी थिएन नि। यो त पुरुषार्थ देखाएको होइन, नगरपालिकाले आफ्नो बल देखाएको।
यो जस्तै भत्काउनु पर्ने त थियो, तर पनि
हेर्नुहोस्, बल प्रदर्शन भन्दा अरू केही पनि होइन।
अब यो मिडियामा बोलेर केही फाइदा
उहाँहरूलाई चाहिँ एउटा व्यवस्थापन गरेर होइन,
होइन, हुन त उही तपाईँहरूले यो खिच्नुभयो, तपाईँले देखाउनुहुन्छ, त्यही नगरपालिकाले मलाई रिस गर्छ, त्यति नै हो।
केही गर्ने होइन, तपाईँहरूले केही गर्न सक्नुहुन्छ? के फोटो खिचेर मिडियामा देखाउनु बाहेक अर्को गर्न
त्योभन्दा यो हुनेवाला केही पनि छैन।
हुने त केही पनि छैन, तपाईँले
मात्रै ल
तपाईँहरूको जागिर पाक्यो होइन, तपाईँहरूको जागिर पाक्यो, तपाईँले क्यामेरा खिच्नुभयो, तपाईँको जागिर हो यो, तपाईँको जागिर पाक्यो।
खिचेर केही पनि हुँदैन।
अब छोडिदिनु।
मैले बोलेँ, अब मलाई मैले हो
उहाँहरूले जागिर पकाउन आउनुभयो, आउनुपर्ने स्थानीय जो वडा अध्यक्ष प्रतिनिधि जो थिए, हामीले केही गर भनेर पठाएको, यही बिजोग गर भनेर पठाएको रहेछ, उनीहरू मुख देखाउन आउँदैनन्,
होइन आउनु पर्थ्यो नि त, अहिले वडा अध्यक्ष आउनु पर्थ्यो, वडा सदस्य आउनु पर्थ्यो,
हामी वडामा पनि जान्छौँ अहिले।
अनि भोट त हामीले नै हाले हो नि त।
उनीहरू मुख देखाउन आउँदैनन्। उहाँले पनि भोट हालेर जिताएको थियो वडा अध्यक्षलाई।
त्यही वडा अध्यक्षलाई मैले पनि भोट हाले, उसले पनि, उहाँले पनि भोट हाल्नुभयो, उहाँको छोराले पनि भोट हाल्नुभएको।
यति बेला चाहिँ नि त्यो बल मात्र पठाउने होइन नि त, जनप्रतिनिधि त अगाडि आएर ल यस्तो भयो तपाईँहरूले गर्नु भएन, ल तपाईँ बाहिर निस्किनुहोस्, अब डोजर आउँछ त भन्नु पऱ्यो। आधिकारिक एउटा पत्रकै आउनु पऱ्यो। माइकिङ गरे भरमा माइकिङ सबैले सधैँ सुनेर बस्दैन नि, दिनभरि घर बस्ने सुन्छ, काममा हिँड्नेले त सुन्दैन नि त।